हेरौँ न।
अगाडिबाट हेर्ने कि पछाडिबाट?
देखाइदेऊ, देखियो सबै देखाइदेऊ।
एकछिन है। ए बुढे खिचखिचे रहेछ क्या।
होइन, एक जोड मजा ल्याएको थिएँ मैले, लिएर लाएको छैन। ताली बजाएको छ नि त्यो त्यहाँबाट, हो कि होइन? ल मजा लागेको छ भने एकचोटि खोलेर देखाउ ल। होइन, मजा लागेको होइन। ल एकचोटि ताली बजाइदियो। जब एक जोड मजा किन्न नसक्ने त्यो कपडा आफूले किनेर किन्न होला, अरूकै मागेर लगाएको। ताली ठोक। एउटा गाजल भन्थ्यौँ।
गाजल? ओ बुढा गाजलमा गयो।
गाजल।
हुन्छ, हुन्छ, हुन्छ।
त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ। वा वा तिम्रो घरमा बाख्रा पालिएको थियौ पहिला?
वा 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 वा। बाख्रा भन्दा पनि के छ भने
त्यही भएर वा वा भन्न राम्रो जाने रहेछ। त्यही पल्तिर बारीमा कत्रा कत्रा मुला छ। म कार्यक्रम सञ्चालक हुँ, ठुलो कलाकार हुँ भनेर खुब ठुलो भएछौ राजेन्द्र बाबु, तर तिम्रो पाइन्टको चेन खुला छ।
वा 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 वा।
हो कि होइन?
होइन।
त्यति जोड हा नगर, मच्छर पस्ला भैरहवा डेङ्गु आएछ।
भित्रबाट सास आउँछ, मच्छर त पुरै भएको छ बाहिर।
ल ठिकै छ। तर यिनको नाम साह्रै राम्रो कलाकार राजा राजेन्द्र पोखरेल, झापाको मान्छे आज भैरहवामा। तर यिनको नाम राजा पोखरेल राखिदियो भए पनि हुन्थ्यो, राजेन्द्र पोखरेल राखिदियो भए पनि हुन्थ्यो।
हुन्थ्यो।
तर उहाँको नाम किन राजा राजेन्द्र पोखरेल भयो भनेर मैले अनुसन्धान गर्दाखेरि बाले सुरुमा दुईटा छोरा पाउने भक्कल लिनुभएछ, हो कि होइन? त्यहाँदेखि दुईटा छोरा भने पाउँदै जाँदा पाउँदै जाँदा सबै छोरी भयो, एउटा मात्रै छोरो भएछ। नाम पहिल्यै सोच्नु थियो दुई भाइ छोराको, एउटाको राजा एउटाको राजेन्द्र। त्यहाँदेखि एउटै छोरो जन्मेपछि लजात भनेर राजा राजेन्द्र राख्यो।
मिलेन।
मिले किन मिलेन?
म त बोनस हो।
ए बोनस हो।
दुईटा भइसकेपछि त्यो थर्डमा आँखा चिम्लेर तेस्रो।
ए भनेपछि बाउ त्यस्तो भएपछि छोरो कस्तो होला?
कान्छु।
ल ठिकै छ। बुढो मान्छे आउँछु किन हाँस्यो भनेको यो उल्टो भएछ क्या?
जुम्रा कुदिरहेको छ बुढा उता।
हँ?
हे, जुम्रा कुदिरहेको छ।
कपालमा हो जुम्रा हिँड्ने, यहाँ त हिँड्दैन। मरियो के म छेडे आयो होला।
खुट्टामा पनि त कपाल त हुन्छ नि त।
हँ? खुट्टामा कपाल त छैन भयो। ठिकै छ। यो उल्टे जो ठिकै भएछ, सुल्टे सबै मैले ल्याएको थियो। ऐ ज्यान चेलायो भने बाबु तिम्रो ज्यान चेलाउँछ।
मेरो त चिलाउँदैन।
मैले त नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो। बल्ल यसलाई घर परेछ। काठमाडौँबाट हिँडेदेखि अझैसम्म नुहाएर हिँड्छ। मैले बुझिआउँछु। ल यो आरई यो बाजा लेखेको कोही बजाज लेखेको मान्छे?
बजाज।
ए बजाज हो।
बजाज हो।
यो आरई भनेको के हो फुल फर्म थाहा छ?
के हो?
मलाई थाहा छ। आर भनेको राम्रो, राम्रो भनेको ई, राम्रो ई भनेको आरई। सबभन्दा राम्रो ई।
ई होइन, ई हो।
सबभन्दा राम्रो ई।
सबभन्दा राम्रो ई
हो, होइन, सबभन्दा भनेको हो, एकचोटि ताली बजाऊ नि त पटक्क।
त्यही त भनेको। ल।
ल सबभन्दा मलाई 4 पाङ्ग्रिया भन्दा 3 पाङ्ग्रिया हिँड्न आनन्द लाग्छ।
त्यो पाङ्ग्रा खुस्किँदै गएपछि त्यही हो।
होइन, 3 पाङ्ग्रे भनेको 3 पाङ्ग्रे जो हो, अगाडि दुईटा पाङ्ग्रा भए पार त ट्राफिक जाम भयो भने दुईटा पाङ्ग्रा छेर्न सक्दैन। अगाडि एउटा भएपछि त ट्राफिक जाम भयो भने खोस्रो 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 जानु भयो नि। दिमाग लगाएको हेर नि बुढा।
घुमाउन पनि त सजिलो भयो नि फेरि।
घुमाउन पनि अगाडि दुईटा पाङ्ग्रा भएको ट्राफिक जाम अड्क्यो, एउटा पाङ्ग्रा त खोस्रो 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 देख्दा साइकल जत्रो बाइक जत्रो काम बसले जत्रो गरिदिने। ताली ठोक एकचोटि। किन्ने कि नकिन्ने? राति यहाँ पनि अझै लाली लाएर मरेको है। ए मेरा भाइ कोखाको यता लाइट झिलिप्प गर्दाखेरि उता केटाहरूले आँखा टाठा बनाउँछन् फेरि। म बुढाले इङ्ग्लिस पनि जाने आउँछ।
बुढै डेन्जर छन्, केटाहरू कति डेन्जर होला नि त।
होइन, डेन्जर।
इङ्ग्लिस के चाहिँ जान्नु भएको छ त?
इङ्ग्लिस एबिसिडी त मलाई 4-5 वटा आउँछ।
कत्रो कत्रो?
ठुल्ठुलै नि। एबिसिडी त मलाई सिधै। ल त्यसो भए इङ्ग्लिस जाने आउँछु मैले। ल त्यहाँबाट सोध नि त मलाई।
के चाहिँ सोध्नु पर्यो? What is your name?
होइन, नाम त पोर्खा त भण्डारी पोर्खे भए ल।
ल के भन्नु पर्यो त अब?
मैले तिमीलाई त्यहाँबाट यहाँ बोलाउँछु।
ल ओके हो, तिमी त्यहाँ बसिया छौ, मैले यहाँ इङ्ग्लिसमा बोलाउँछु, हुन्छ?
हो। हो। ल हुन्छ, बोल।
बोला। ल ठिकै छ। ल कुती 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 मिल्यो कि मिलेन? ताली ठोकायो एकचोटि। जब मजा पनि नलाउने के भर भर बोलाउँछु मैले। Come here,
मिलेन, मिलेन।
कम here भनेको भनेमा तिमीलाई नि
हेयर भनेको कपाल हो, हेयर भनेको कपाल।
त्यो कम हेयर भनेको त थोरै हेयर पनि त हुन्छ नि।
अनि त त्यही त नि, थोरै कपाल, कम हेयर भनेको थोरै कपाल।
त्यस्तो बङ्गा त जे पनि हुन्छ। त्यो एकचोटि कम here यहाँ आउनु पर्यो अब।
ल
हो, ताली बजाइदियो। ल स्याबास। होइन,
अङ्ग्रेजीमा एमए पढ्दा नजानेको अङ्ग्रेजी सिकाउने बुढोले।
एमए भनेको के हो?
एमए भनेको के भन्ने अब, एमबाट चाहिँ मान्छे, ए भनेको अप्ठ्यारो, यस्तै अप्ठ्यारो मान्छे।
ए मान्छे अप्ठ्यारो। ल अब मैले तिमीलाई यहाँ छौ, तिमीलाई त्यहाँ पठाउँछु।
ल हुन्छ, इङ्ग्लिसमा अघिको जस्तै त होला नि, म आफै भनेर जान्छु।
इङ्ग्लिसमै पठाउँछु। होइन पठाउँछु,
आचे
होइन त्यसो होइन, यहाँ आऊ, यहाँ आउनुहोस् न। अब यहाँबाट त्यहाँ पठाउनु पर्यो भने दिमाग लगाउनु पर्छ कि जहाँ पनि। त्यो 4 पाङ्ग्रे किन्न भन्दा 3 पाङ्ग्रे किन्ने फाइदा छ भने जस्तो, कम हुने जस्तो ट्याक्क यहाँ गयो, तिमीलाई फेरि त्यहाँबाट बोलाउनु पर्यो भने कम here.
ट्राफिक जाम कम हुन्छ। सम्झिन सके यहाँबाट भनिरहेको
ओ स्याबास, ल ठिक छ।
टेक्निक। ल
ल ल होइन कालो कोट रातो थियो, अहिले केटीको गएर रातो कोट लगाइछन्। यो रातो कोट नलगाऊ है कोही।
अघिकै रङ फेरिएको नि यो, त्यो ऊ हुन्छ नि यो कपालमा लाउने बेलिना, त्यस्तो एउटै कोट जम्मा एउटै हो, त्यसमै कालो रङ लगाइदियो, कालो कोट भयो, रातो रङ लगाइदियो, रातो कोट भयो।
पेटीकोट नगरेर आयो बाबु।
बुढा फेरि आफू जस्तै सम्झिन्छ,
त्यो कोटलाई फेर्दा फेर्दा पेटीकोट नगरेर आयो। ल ल ल ल ठिकै छ।
बुढाको दिमागमा त्योभन्दा अरू छैन।
ल मैले गीत गाउँछु एउटा, मेरो मनको व्यथा।
ल ओके गाइहालौँ।
मेरो छोरो हे घर परिवार पाल्न भनी छोरो विदेश गयो, मेरो दुर्घटनामा पर्यो हजुर घर फर्की आयो।
वाह वाह,
ए होइन, त्यो त होइन क्या। ए दुःखको दुर्घटना भएको गीत गाउँदा हाँस्ने हो। मोटो मान्छे भात खाएर आएको अझै लाएर रहेछ, रौसी खाँदो भने यिनलाई कति लाउँदो। मेरा बा, हे मेरो दुःखको कुरो, घर परिवार पाल्न भनी होइन भुँडी पिट्ने पुट्ट लागेछ नि तिम्रो
मै पाउने छु नि।
हो।
हो, यति काम गरेपछि तलब पाउने छ कि।
ल ल ठिकै। हे घर परिवार पाल्न भनी छोरो विदेश गयो, दुर्घटनामा पर्यो हजुर अङ्गभङ्ग भयो, घर फर्की आयो हजुर किन यो आरी, त्यही आरी चलाएर बुढीलाई किनिदियो सारी। हो कि होइन? हे म बुढो लाइसेन्स पाए पर मैले नि चलाउँछु, मैले नि चलाउँछु, यसैबाट पैसा नि फलाउँछु, पातै फरर। ताली बजाउनु त असित।
तालीभन्दा ठुलो बजिरहेको छ, कान छैन बुढा, टोपीले कानै छेक्छ त नि।
तातै फरर पातै फरर, बजारमा आरी आयो मनै हरर। अहिले चाहिँ जाऊ न एकचोटि 1 2 3 भन्छु, ताली बजायो त परर छैन भने।
1 2 3 खोइ त नि, 1 2 3 भन्छु भनेर परेर भनेर हुन्छ त नि।
अनि मैले 1 2 मात्रै भने 3 त भनेकै छैन नि त।
अनि बुढाको दिमागै छैन त नि।
ल ठिकै।
1 2 3 एकचोटि ट्राई गरौँ न, ट्राई गरौँ न एकचोटि।
1 2 3 तपाईँले भन्नुहोस् त।
भन्दिनँ। 1 2 3
काम छैन फेरि।
भन्दिनँ फेरि।
ल ठिकै छ। तर एउटा उहाँको घर भन्ने घटना आज मैले उहाँलाई भनिदिन्छु। भन्नु भैरवबाट बुटोल जाँदाखेरि एक दिन बाइकमा जानुभएको थियो,
भनिदेऊ। बाइकमा त कहिले चढ्दिनँ त म।
हो?
आरीमा होला, आरीमा
बाइकको पछाडि बस्नु थियो कि चलाउनु त आउन्न, मलाई पनि थाहा छैन। हो के?
चल, पछाडि बस्न त डर लाग्छ, कहाँबाट चलाउनु त हो।
ए हो, त्यही भएर ल होइन। तर एक दिन काठमाडौँमा भएको घटना भनिदिउँ कि नभनिदिउँ? यहाँ मान्छेमा यहाँ बिजेट नगरौँ भयो।
भनिहालौँ न, भनिहालौँ।
हे झापालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ।
कहाँ सिउँदो छ यहाँ?
ऊ के रातै छ है सिउँदो।
केटाको सिउँदो हुन्छ? सिउँदो त यहाँ भन्छ, केटालाई भन्छ त्यस्तो। बुढैमाथि शङ्का लाग्यो यहाँ त।
होइन, बुढा मान्छे के को शङ्का लाउने, सिङ आउने होइन, ज्वरो आउने होइन, ठेकै त छ नि, हो कि होइन? तर म त्यहाँ आउँदै थिएँ, आजकलका केटाकेटी राजेन्द्र बाबु केही बोल्नै हुन्न। एउटी राम्री नानी देखेँ, ए नानी कति राम्री हौ, केले नुहाउँछौ भनेको, पानीले नुहाउँछु पुर्खे बा भने। यस्ता ए भगवान् त्यस्तो भन्न खोज्यो होइन, नुहाउँदाखेरि त शरीरमा केही दल्छौ होला नि, के दल्छौ भनेको त हात दल्छु भनेर मऱ्यो। हेर है, ए भगवान् त्यसो पनि भन्न खोज्यो होइन, नुहाउँदाखेरि त शरीरमा केही दल्न पर्छ, लाउन पर्छ होला नि, के लाउँछौ भनेको बाथरुमको चुक्क लाएपछि केही पनि लाउनु पर्दैन। हामी बुढासित त केही सोझो बोल्नै बोल्दैन होइन। गौतम नानी नाचेर गइन्, हाम्रा पालाका नाच अर्कै थिए। जस्तो अचालको एउटा गीत छ, मैले समय धेरै लिइनँ, एउटा गीत छ, मलाई पुगेन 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 यो पैसाले। अब यसमा डान्स कसरी हुन पर्ने भने मेरो विचारमा मलाई भन्दा मलाई, पुगेन भन्दा हातले यसरी पुगेन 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 हुन पर्नेमा अचेल डान्स कस्तो सिकाइयो त भन्दाखेरि मलाई भन्दा मलाई, पुगेन भन्दा मलाई पुगेन पुगेन पुगेन। अब ल हेर, यही अनुसार ससुराली आएको ज्वाइँलाई सासूले भात खान दिन लाग्दा ए ज्वाइँ भात पुगो भन्दा यो गीत अनुसार ज्वाइँले के भन्नु पर्यो? ए बरै सासू मलाई त पुगेन पुगेन। हो कि होइन? हो भने एकचोटि ताली बज्छ मलाई। बल्ल बल्ल छोरो काठमाडौँ जाँदैछ, सिट पाएर आमाले यहाँबाट फोन गर्छिन्, ए बाबु काठमाडौँ पुगिस् भन्न पर्यो। किन हाँसिरहने नि? यहाँबाट छोरो काठमाडौँ जाँदैछ, आमाले यहाँबाट फोन गर्छिन्, ए छोरा
छेउमा केटी चाहिँ फेरि सिटको उतापट्टि केटी परिछ क्या,
केटी परिछ, केटी परिछ। अनि आमाले फोन गरिन् यहाँबाट, अनि ए छोरा काठमाडौँ पुगिस् भन्दा त्यही गीत अनुसार छोरो बस्न। काठमाडौँमा त 100 रुपियाँ 3 जोड पाइन्छ त।
बुढाको त्योभन्दा माथिको मोजा हुन्छ भन्ने नै थाहा छैन।
होइन, मजा हुन्छ तर लाएको हुन्छ भन्ने त प्रमाण छ नि, यहाँ त सेधा प्रमाण छ नि। ल अब अरू केही गर्ने पर्यो?
परेन, त्यो सुरुवाल चाहिँ सुल्टो पार्नु पर्यो।
सुल्टो यो त अब काट्दाखेरि सिधै सुल्टो भइहाल्छ। तिमीहरूले बरु घर गएर कपडा काट्दा उल्टे जो झोन्डाउँछौ, दिमाग लगाउनु पर्छ। घर कोही मान्छे आउँदा कपडा पनि उल्टो झोडा आएको लाएर आएर भन्नुभन्दा त अब गएर स्वाट्ट काटो सुल्टे हुन्छ, कसैले केही भन्नु नि मर्न। आनन्द भयो नि, यस्तो दिमाग हो। ल म अहिलेलाई गएँ, तर
हुन्छ ना, त्यो छोरोलाई चाहिँ बजाजको आरी चलाइरहेको छ नि,
मैले त एउटा बजाजको आरी चलाइरहेछ, तर मेरा 5 भाइ छोरा मध्ये एउटा बेखा छ मैले गाउने गीत।
कमाइरहेछ।
5 भाइ छोरा थिए मेरा, 5 बहिनी छोरी।
अरू केही काम थिएन तपाईँको?
ऊ बेलामा पाल्ने बरै दुःख गरी गरी जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्र सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले बुढा बुढी टक्राक र टुक्रुक्क कहिले हुन्छ थाहा छैन घुक्रुक्क। मैले गाएको गीत यति राम्रो गीत गाउँदा ताली बजेन। त्यही भएर छोराहरू नआए पनि अब म बुढो ड्राइभर, मेरी बुढी खलासी भएर अब यही आरी चलाइन्छ। जोरदार ताली एउटा।